पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्ना प्रतिक्रिया पनि हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल ख्वपसमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। सँगसँगै भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटीमा पनि कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। सोमबारको बसाइमा शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलाहरू विगत लामो समयदेखि हामीले प्रसारण गरिरहेका छौँ र आजको यो विशेष सन्दर्भ छ 46औं विश्व पर्यटन दिवसको सन्दर्भ हामी जोड्दैछौँ। हरेक वर्ष सेप्टेम्बर 27 का दिन विश्व पर्यटन दिवस विश्वका विभिन्न ठाउँमा र नेपालमा पनि सँगसँगै स्थानीय रूपमा विभिन्न कार्यक्रमका साथ अगाडि बढाइरहेको हुन्छ। र आजको यो बसाइमा यही पर्यटन दिवसको सन्दर्भ पारेर भक्तपुरमा भइरहेका विभिन्न गतिविधि र सँगसँगै पर्यटन व्यवसाय र अबको चुनौतीका विषयमा केही चर्चा हामी गर्दैछौँ। टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसनका कुराहरू पनि यसपालि अलि छलफल गर्ने तयका साथ अगाडि बढिरहेको छ। र आजको बसाइमा हामी पर्यटन व्यवसाय, पर्यटन क्षेत्र र आगमनका विषयमा र भक्तपुरमा अहिले स्थानीय रूपमा गो लोकलका कुराहरू पनि हामी अगाडि बढाइरहेको छ, विशेष गरी भक्तपुर जिल्लामा र स्थानीय पालिकाहरू सँगसँगै र भक्तपुरमा भक्तपुर पर्यटन विकास समिति र घरेलु तथा साना उद्योग र सँगसँगै अन्य धेरै संस्थाहरू यसमा जोडिएर अगाडि बढेको छ। र यसै सन्दर्भमा पनि आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर पर्यटन विकास समितिका निवर्तमान अध्यक्ष रामसुन्दर भेले। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
लामो समयदेखि पर्यटन क्षेत्रमा हुनुहुन्छ र भक्तपुर पर्यटन विकास समितिमा एउटा अध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ र अहिले निवर्तमान अध्यक्षको रूपमा अहिले विभिन्न कार्यक्रममा व्यस्त हुनुहुन्छ र सँगसँगै एउटा पर्यटन व्यवसायीको रूपमा पनि हुनुहुन्छ। र अहिले यो विश्व पर्यटन दिवसकै सन्दर्भमा विभिन्न कार्यक्रम पनि अगाडि बढिरहेको छ, छलफलका कुरा। र अहिले पछिल्लो समय अलिकति हुन त देशकै विभिन्न क्षेत्र, आर्थिक र शैक्षिक क्षेत्र सँगसँगै विभिन्न क्षेत्र सँगसँगै पर्यटन व्यवसायमा पनि केही असर गरेको छ। यो गएको 23 र 24 गतेको एक किसिमको आन्दोलनले गर्दाखेरि र यो बिचमा अहिले पर्यटन व्यवसायलाई व्यवसायीहरूले र आम रूपमा पर्यटकहरूले कसरी हेरिरहेको अवस्था छ, अहिलेको अवस्थालाई अलिकति बताइदिनुहोस् न।
अब यसरी सरस्वती हेर्दाखेरि पर्यटनको मुख्य सिजनमै आएर यो सुरु भएको आन्दोलनले गर्दा निश्चित रूपमा नेपालको पर्यटनमा विशेष धक्का महसुस गरेका छौँ र यसको असरहरू अब बिस्तारै क्रमशः निस्किँदै जान्छ। हामीले विगतमा पनि भूकम्प, कोरोना, त्यसपछि अहिले आएर अचानक रूपमा यो पर्यटन यो भोग्नु पर्दाखेरि जति पनि पर्यटनमा लगानी गरेको छन्, जति पनि पर्यटनलाई एउटा व्यवसाय गरेका छ, तिनीहरूलाई अलिकति असर गरेको छ। र संसारमा नेपाललाई हेर्ने एउटा नजर जुन थियो अथवा दृष्टिकोण बनाइरहेको थियो, नेपाल एउटा शान्त हिमाली देश अथवा एउटा प्राकृतिक सांस्कृतिक देश भनेर जुन इमेज थियो, अहिले यसले अलिकति नकारात्मक असर चाहिँ गरिरहेको छ। अब राजनीतिक रूपमा स्थिर हुन नसक्नु अनि स्थिरता नदेख्न साथ कुनै पनि पर्यटनमा यसले दिगो विकास र दिगो प्रयासको लागि अप्ठ्यारो परिस्थिति नै सिर्जना गर्दछ।
पक्कै पनि हामीले विभिन्न किसिमका राजनीतिक सँगसँगै एउटा स्वास्थ्य क्षेत्रमा देखिएको यो परिवर्तनले गर्दाखेरि आम रूपमा राष्ट्रिय रूपमै यस्ता समस्याहरू आइरहेको हामीलाई सर्वविदितै छ। यद्यपि अब यसको एउटै मात्र विकल्प अझै अगाडि धैर्यतापूर्वक र एउटा सामञ्जस्यतापूर्वक अगाडि बढ्नु बाहेक अर्को उपाय त छँदै छैन। र अब पछिल्लो समयमा पर्यटन र पर्यटक क्षेत्रमा अब यो सिजनका कुरा पनि जोड्नुभयो, यो ठ्याक्कै नेपालको लागि अझ भनौँ भक्तपुरको लागि।
सेप्टेम्बर।
अझ बढी सिजनको विषय भयो र काठमाडौँ उपत्यकाले एउटा पर्यटकलाई नै मुख्य पर्यटन व्यवसाय नै एउटा प्रमुख आय स्रोतको रूपमा पनि अगाडि बढाइरहेको र भक्तपुर नगरपालिकाले पनि पटक पटक यसमा हाम्रो मुख्य आय स्रोत भनेकै पर्यटन हो भनिराख्दाखेरि यसमा अवश्य पनि धक्का त महसुस हुने नै भयो। अब अहिले यो बाहेक अब यो आन्दोलनका कुरा छोड्दा या यो बाहेकका अन्य सामान्य दिनमा पर्यटकको आवागमनको विषयमा चाहिँ आन्तरिक र बाह्य पर्यटनलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गरिरहेका छौँ?
अब सबभन्दा आउँछ स्थिरता। पर्यटनमा चाहिने चिज नै स्थिरता हुन्छ, सुरक्षा हुन्छ। अब नेपालमा यो स्थितिमा आन्तरिकलाई पनि त्यतिकै गाह्रो छ। प्रहरी जति सुरक्षादेखि र सबै किसिमका वातावरणहरू अन्यलमै भएको हुनाले अब आन्तरिक पनि अब अन्तर्राष्ट्रिय पनि दुवै पर्यटनलाई नै असर गरिरहेको छ। सबै पर्यटकहरू जति पनि बुकिङहरू छ उनीहरूले हेरेर अवस्थामा छ, यसपछि के हुन्छ, यसपछि के हुन्छको मात्र अवस्था छ। त्यसैले अहिले नै राजनीतिक प्रभावहरू संसारमा भइरहेका यस्ता गतिविधिहरूबाट हामी पनि मुक्त हुन सक्दैनौँ। यो एक किसिमको एउटा लहर जस्तै नै आइरहेछ। तथापि पर्यटनलाई दिगो रूपमा अभ्यास गर्नको लागि आज पनि हामीले टक प्रोग्राम एउटा गऱ्यौँ भक्तपुरमा, यो विश्व पर्यटन दिवसकै उपलक्ष्यमा। त्यसमा हामीले एउटा शीर्षक राखेका छौँ, यो सस्टेनेबल ट्रान्सफर्मेसनलाई पनि जोडेर हामीले के भनेका छौँ, आत्मनिर्भरता। हामीले आत्मनिर्भरता कसरी बनाउन सकिन्छ र पर्यटनलाई पनि आत्मनिर्भर कसरी बनाउन सकिन्छ। हाम्रा भक्तपुरका श्रद्धेय राजनीतिज्ञ नारायणमान विजयज्यूद्वारा लेख्नुभएको एउटा पुस्तकलाई आधार बनाएर हाम्रो आत्मनिर्भर हुनलाई के के बेसिक चिजहरू चाहिन्छ र हामीले पनि यो अभ्यास गर्दाखेरि भक्तपुरमा पर्यटनसँगै अरू विषयहरूलाई पनि हामी कसरी आत्मनिर्भर हुन सकिन्छ र हामी कसरी बाह्य यस्ता गतिविधिहरूबाट हामीलाई सुरक्षित र संरक्षित गर्न सकिन्छ भन्ने कोसिसमा हामीले आज यो टक प्रोग्राम पनि गऱ्यौँ।
कस्तो भयो टक प्रोग्रामकै विषयमा? अब यो प्रश्न सम्भवतः 72 सालको भूकम्प पछाडि पनि आत्मनिर्भरताका प्रश्नहरू धेरै उठे, छलफल पनि नभएका होइनन्, किनकि यस्ता अस्थिरता त अझै तपाईँले भन्नुहुन्छ यो अस्थिरता अझै बढ्दै यसको रिजल्ट त हेर्नै बाँकी छ।
हुन्छ,
अझै हामी सङ्क्रमणकालमै छौँ, राजनीतिक रूपमा नेपालको अवस्था अझै पनि स्थिर त छँदै छैन, अझ के हुन्छ भन्नेमा धेरै जनताहरू अझै पनि पर्खिरहेका छन् र एउटा लहर अन्य देशमा पनि नभएको होइन, हामी देखिरहेका छौँ, समाचारमा आइरहेकै कुरा भयो। अब आत्मनिर्भरताको विषय उत्थान गर्दाखेरि सम्भवतः आन्तरिक पर्यटनले नै अलिकति बढी थेग्न सक्ने सम्भावना पनि यसमा जोडिन सक्छ र स्थानीय उत्पादनका विषयमा पनि अलिक जोडिन सक्छ। के रहेछ त सम्भावना? अब
अब हाम्रो जस्तो देश बहुआयामिक, बहुभाषिक र बहुसांस्कृतिक र बहुस्रोतहरूको प्राप्त हुने ठाउँ भएकोले भक्तपुर जस्तो ठाउँ र नेपाल चाहिँ यसलाई आत्मनिर्भरताको अभ्यास गर्यो भने निश्चित रूपमा हामीले विदेशीहरूलाई जुनसुकै अवस्थामा पनि स्वागत गर्न सकिने वातावरण बन्न सक्छ। हामीले आफ्नै स्रोतहरूलाई कसरी युटिलाइज गर्ने, हामीले कसरी आफ्नै युवा पुस्ताहरूलाई हाम्रो स्रोतहरूसँग त्यो एउटा उत्पादकतासँग जोड्ने, त्यसलाई पर्यटनलाई बहुआयामिक रूपमा प्रस्तुत गर्यो भने र सबै क्षेत्रहरूसँग यसलाई वैचारिक र सांस्कृतिक रूपमा यसलाई जोड्न सक्यो भने पर्यटन सँगसँगै अरू विषयहरू पनि, अरू उत्पादनहरू पनि, अरू क्षेत्रहरू पनि सुरक्षित र आत्मनिर्भर बन्न सकिन्छ।
तपाईँसँग योभन्दा अगाडिको कुराकानी, अलि अलि अगाडि वर्षको कुराकानीमा मैले याद गरेँ केही स्थानीय स्रोत साधनको पहिचान हामीले अझै गर्न सकेनौँ कि माल पाएर चाल नपाएको हो कि भन्ने कुरा पनि जोड्नुभएको थियो। जस्तै सम्पदाकै कुरामा हामीले अहिलेसम्म त सम्पदालाई त्यति धेरै उपयोग गर्न सकेनौँ कि जस्तो लाग्छ। सर आए, हेरे, गए र त्यसमा अब त्यो प्रत्येक सम्पदा, यति धेरै सम्पदा हामीसँग छन् कि प्रत्येक सम्पदाको आफ्नै महत्त्व छ, चाहे मन्दिर होस्, चाहे एउटा पाती होस्, चाहे बाटोकै देखिएका साना साना प्रस्तर मूर्तिहरू किन नहोस्, ती प्रत्येक चिजको आफ्नै महत्त्व छ। ती चिजहरू सम्भवतः भक्तपुरकै जनतालाई पनि ज्ञात छैन, थाहा छैन र त्यसलाई अब पर्यटनसँग कसरी जोड्ने भन्ने कुरामा अझै हामी अभ्यस्त भइसकेको अवस्था छैन। भनेपछि यो प्रत्येक टोल टोल चोक चोकलाई पर्यटनसँग जोड्ने सम्भावना हुन्छ कि हुन्न? यो अझै ढिलो भएनौँ कि भएनौँ हामी अझै?
ढिलो त हामी भइरहेछौँ, तर ढिलो हुँदैमा नराम्रो चाहिँ हुँदैन। किनभने यसको विचारहरू सबैमा जिम्मेवारीपूर्वक हुनुपर्छ भन्ने हामी आफ्नो मत राख्छौँ। पर्यटनलाई भक्तपुर पर्यटन विकास समितिले बहुआयामिक पर्यटन भनेर जुन हामीले एउटा नाम दिन खोजिरहेछौँ, त्यसमा हामीले अभ्यास गर्दाखेरि विचारलाई अगाडि राख्नुपर्छ, योजनालाई अगाडि राख्नुपर्छ, हुइमलाई होइन।
आहा, ओके।
विचारलाई अगाडि राख्दाखेरि आजको भोलि नै परिवर्तन हुन सक्दैन, किनभने यसका विचारका विमर्शहरू हुनुपर्छ, चितोबुझो वातावरण बनाउनुपर्छ, त्यसले गर्ने प्रभावहरूलाई पनि अध्ययन गर्नुपर्छ, विगतमा भएका अभ्यासहरूसँग मूल्याङ्कन पनि गर्नुपर्छ र जाने बाटो सबैलाई सबै किसिमबाट जोडेर जानुपर्छ। अहिले हामीले गरिरहेको अभ्यासमा पर्यटनलाई बहुमुखी बनाउँदाखेरि एउटा सूचना प्रणालीको विकास, हामीले स्थानीय पर्यटकहरूलाई कुन चाहिँ किसिमको सूचना दिने, हामीले हेरिटेज गाइडहरू बनाउँदाखेरि उनीहरूलाई सूचनाको प्रविधिको कसरी विकास गर्ने, उनीहरूको पनि स्तरहरू हुन्छ। जस्तै भक्तपुर भने अघि तपाईँले भन्नुभयो मूर्त अमूर्त सम्पदाको लागि एउटा खानी नै हो।
एकदम।
यो अथाह खानीमा तपाईँ बाहिर विदेशबाट आउनेहरूलाई सूचना दिने नै के हो, कुन विषयमा दिने, कुन क्षेत्रमा लाने, त्यो चिजको हामीसँग वर्गीकृत सूचना प्रणालीहरू हुनु पर्यो। त्यो हुनासाथै सयौँ विद्यार्थीहरू अहिले पनि भक्तपुरमा पिएचडी गर्न आइरहेछ, यहाँको अध्ययन गर्न आइरहेछ। यहाँको अध्ययन बिना पनि नेपालको सांस्कृतिक परिचय पूर्ण हुँदैन।
हुँदैन एकदम।
त्यसैले हामीले चाहिँ यहाँ संस्कृतिसँग जोडेर पनि काम गरिरहेछौँ भने मन्दिर के हो, मन्दिर हुनुका कारण के हो, आध्यात्मिक यहाँका चलनहरू के हो, मन्दिरमा कुन मन्दिर यस्तो हुनुपर्छ, उसको वास्तविक त्यो आर्किटेक्ट के हो, घर के हो, हामी बस्ने घरहरू जोडेको के हो, चोक के हो, त्यो सबैलाई पनि हामीले त्योसँग सम्बन्धित विषयवालाहरू त्योसँग उनीहरूलाई हामीले समय समयमा हामीले विचारहरू मन्थन गरिरहेछौँ। यो प्रयासले हामीले गर्न सकिन्छ कि सक्दैन। जस्तै हामीले 2020 अगाडि सुरु गरेको भक्तपुर बार नाइट अझै पनि हामीले सानो सानो समूहमा प्रयास गरिरहेछौँ। हामीले सम्पदा यात्रा अरू बेला पनि गरिरहेछौँ। सम्पदा यात्रामा हामीले धेरै युवाहरूलाई नयाँ नयाँहरूलाई समावेश गर्न खोज्नुको महत्त्व किनभने पर्यटनबाट रोजगारी पनि सिर्जना हुन्छ, सूचना पनि सिर्जना हुन्छ भने विगतमा हाम्रो पुर्खाले गरेको ज्ञानहरूलाई पनि हामीले विस्तार गर्न सकिन्छ, त्यसको मौलिक अर्थ, मौलिक परम्परालाई पनि जोड्न सकिन्छ भनेको। श्राद्ध गर्नु मात्र ठुलो कुरा होइन कि श्राद्धसँग विधि किन जोडेको हो, श्राद्धमा गैँडाको छाला किन राख्नुपर्छ त्यो महत्त्वपूर्ण, पिठो किन राख्नुपर्छ, त्यसमा केरा किन राख्नुपर्छ, तिलको किन राख्नुपर्छ, त्यो वैज्ञानिक प्रयोग किन भएको हो, त्यो कुराको ज्ञानहरू जोड्न सकिन्छ भनेर हामीले लागेर हामीले सांस्कृतिक रूपमा पर्यटनलाई जोडेछौँ। त्यसले उत्पादनसँग पनि जोड्न जरुरी छ। भक्तपुरमा आउँदा पर्यटकले के चिज लिएर जाने, भक्तपुर त आयो यस्तो राम्रो ठाउँ यस्तो, तर उसले यहाँको सोभिनियरको रूपमा के लिएर जाने, त्यो सोभिनियरको लागि पनि यहाँको उत्पादन चाहियो। त्यसैले उत्पादन चाहिएको हुनाले यहाँको परम्परागत उत्पादनलाई हामीले टुरिज्म प्रडक्टको रूपमा डेभलप गर्नलाई यसलाई पनि गृहकार्य गरेर हामीले भक्तपुर घरेलु सँगसँग मिलेर त्यो गो लोकल सुरु गरेको। उत्पादन मात्र पर्यटक प्रडक्ट बन्न सक्दैन, टुरिज्म प्रडक्ट बन्न सक्दैन, त्यसलाई गुणस्तरीय हुनु पर्यो, त्यसको अथेन्टिकेसन हुनु पर्यो, त्यो उत्पादन भक्तपुरको हो कि होइन पहिला हुनु।
गोलोकलको विषय जोड्दै गर्दा हुन त ख्वपसाकै बसाइमा हामीले गएका बसाइमा पनि कुराकानी नगरेको होइन, र अझै मैले थप यसमा गोलोकलमा तपाईँ सुरुदेखि नै संलग्न हुनुहुन्छ, आफै पनि यो स्थानीय उत्पादनलाई जोड्नुपर्छ भन्ने परिप्रेक्ष्यमा हुनुहुन्छ र यसले अब आत्मनिर्भरताको कुरा पनि यसमा जोडिएर आउला सम्भवतः, र अर्को स्थिरताको कुरा पनि जोडिएर आउला र रोजगारी पनि धेरै कुराहरू जस यो पनि एउटा पाटो गो लोकल या स्थानीय उत्पादनतर्फ जानुपर्छ भन्ने एउटा पाटो बहुआयामिक नै छ, मल्टिडाइमेन्सनल नै देखिन्छ, किन धेरै कुराहरू जोड्दै गयो भने अझ फाइदा धेरै हुन्छ जस्तो लागेर सम्भवतः यो कन्सेप्ट ल्याइएको हुनुपर्छ। अलिकति यो कन्सेप्ट चाहिँ अब किन आवश्यक भयो, अलिक धेरै अगाडि वर्षदेखि नै हो, र तपाईँले भन्छ विचार महत्त्वपूर्ण हुन्छ, हतार गरेर त्यसलाई लागू गर्नुभन्दा पनि तयारी गर्दै एउटा दीर्घकालीन रूपमा सोच्यौँ भने मलाई लाग्छ त्यसले धेरैजनालाई या धेरै परिप्रेक्ष्यमा फाइदा नै पुग्छ। यसको अलिकति उद्देश्यबाटै सुरु गरिदिनुहोस् न अलिकति मलाई।
हामी झन्डै झन्डै 8-9 वर्ष भयो यो कुरालाई लिएर हामीले विचारहरू मन्थन गरेर सबै समूह, सबै उमेर, सबै वर्गसँग हामीले यो कुरा उठाएको। अनि यो कुरा उठाउँदै आउँदाखेरि हामीले 5 वर्ष आजभन्दा 5 वर्ष अगाडि हामीले एउटा घरेलुसँग एउटा कन्ट्र्याक्ट गऱ्यौँ, सम्झौता पत्रमा हस्तान्तरण गऱ्यौँ। यो हामीले 15वटा लिस्टिङ गरेका छौँ। त्यो 15वटालाई हामीले टुरिज्म प्रडक्ट बनाउने उहाँहरूसँग भनेर त्यो टुरिज्म प्रडक्ट बनाउँदाखेरि चाहिने आधारहरू के हो अनि त्यसको त्यो उत्पादनको अवस्थाहरू कस्तो छ, त्यसको हामीले सबै डाटा कलेक्सन गऱ्यौँ।
कस्तो अवस्थामा थियो, त्यसको लेजेन्डरी स्टोरीहरू के हो, पुर्खाले कसरी त्यसलाई सँगालेर आउनु भएको छ, आज कुन अवस्थामा छ, उहाँहरूको समस्या के हो, त्यो हाम्रो परम्परा पुस्तालाई पुस्तान्तरण गर्न पनि जरुरी छ। किनभने छ भनेर मात्र भएन, त्यसलाई पुस्तान्तरण गर्नु आजको आवश्यकता हो।
होइन।
पुस्तान्तरण बनेन भने त्यो उद्योग अथवा व्यवसाय हुन सक्दैन। त्यो डाइनामिक बनाउनलाई नै हामीले पुस्तान्तरणको लागि पनि सँगसँगै जोड्दाखेरि भक्तपुरमा चिउरा मिल कतिवटा थियो, कतिवटा परिवार आश्रित छ, त्यसले कतिको सङ्ख्यामा उत्पादन गर्छ, भक्तपुर नगरमा कति छ, सूर्यविनायकमा कति छ, चाङ्गुनारायणमा कति छ, मध्यपुरमा कति छ, त्यो लेखाजोखा हामीले गर्यौँ। अनि त्यो बजीको ऐतिहासिक महत्त्व किन, त्यसको र मेटेरियल कुन चाहिँ वस्तु बढी प्रयोग गर्थ्यो, त्यसको बनाउँदाखेरि त्यो चिजले हाम्रो शारीरिक रूपमा वैज्ञानिक तौरबाट त्यसको उपभोगबाट के असर गर्छ, अब युवाहरूलाई त्यो वस्तुसँग कसरी उसलाई इनोभेटिभ रूपमा बिजनेस बनाउने, त्यो सस्टेनेबल प्र्याक्टिसहरू कसो गर्ने, जोड्ने यसको महत्त्वपूर्ण। त्यो कडीलाई हामीले जोड्दै जोड्दै आउँदाखेरि, अभ्यास गर्दै जाँदाखेरि हामीले टोपी, भाटगाउँले टोपी बनाउनेको गए, उहाँहरूसँग कुरा गरेँ, टोपी कसरी बन्छ, किन बन्छ, भक्तपुरको त्यो टोपीको विशेषता के हो, किनभने नामसँग जोडेको भक्तपुर भाटगाउँलेसँग जोडेको, त्यसको ऐतिहासिक महत्त्व के हो, त्यसको वैज्ञानिक पद्धति के हो, हामीसँग भएको वैज्ञानिक पद्धतिलाई पनि हामीले उजागर गर्नुपर्छ। अनि त्यो जोड्दाखेरि उहाँहरूको 3 पुस्तासम्म गर्दाखेरि आजसम्म आउँदाखेरि नयाँ पुस्ताले रुचाउँदै रुचाएन, किनभने त्यसलाई स्टोरीलाई नै अगाडि ल्याउन सकेन।
हो।
अब हामीले उहाँहरूसँग कुरा गर्दा ए यो पाटोबाट पनि विकास गर्न सकिन्छ, यो पाटोबाट पनि जान सकिन्छ। किनभने भाटगाउँले टोपी आज हेर्नुहोस्, कुनै पनि सरकारी निकायदेखि कुनै माथिल्लो तल्लोसम्मदेखि तल्लो तहसम्मकोले पनि भाटगाउँले युज गर्छ। त्यो नामै भक्तपुरको भौगोलिक पहिचान भएको भने त्यो चिजलाई हामीले ब्रान्डिङ गर्न सक्यो भने त्यसले निश्चित रूपमा त्यो समूह भक्तपुरको परिचय बोकेर जान्छ। भक्तपुर गयो भने एउटा भाटगाउँले टोपी लिएर जाउन, त्यो लाएर जाउन। अहिले पनि भक्तपुर नगरपालिकाले विदेशीहरू कुनै आउनु हुँदाखेरि स्वागत गर्दाखेरि भाटगाउँले टोपी नै दिन्छ, किनभने त्यो भक्तपुरको पहिचान भइसकेको छ। त्यो स्टोरीले त्यसरी नै अरू वस्तुहरू पनि जोडेर जान सक्यो भने भक्तपुरको मान्छेले रोजगार सिर्जना गर्छ, यहीँ उत्पादन हुन्छ, यहाँ उत्पादन भएकोले भक्तपुरको आर्थिक स्तरमा आर्थिक गतिविधिमा त्यसले योगदान गर्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
अहिले भएको स्थानीय उत्पादनलाई एउटा तपाईँले भन्यो पुस्तान्तरण सँगसँगै इमोसन, भावनात्मक कुरा पनि जोड्नुपर्छ जस्तो लाग्छ।
टुरिज्म प्रडक्ट भन्ने सँगै
तपाईँले कथा बुझिएन या त्यो बेलाको सङ्घर्ष नबुझ्दाखेरि पनि अलिकति नयाँ पुस्ताले त्यसलाई रुचाएनन् र सँगसँगै रोजगारीका कुरा पनि यसमा जोडिएर नै आयो।
हजुर हजुर
अब यो गो लोकलसँग जोड्दै गर्दा जो परम्परागत रूपमा स्थानीय रूपमा जुन उत्पादन हुँदै आए त्यसलाई चाहिँ अब नयाँ पुस्ताले भावनात्मक रूपमा र एउटा रोजगारीको हिसाबले अहिले अपनाउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
एकदम प्रचुर मात्रामा। अस्ति मात्र एकजनाको उदाहरण दिएँ, एकजना हाम्रो आमा हुनुहुन्थ्यो, उहाँले टान बुन्नुहुन्छ। टान बुनेको राम्रो छ, एकदम राम्रो व्यवसाय पनि भन्छ, तर छोरा भेटे, छोरा इन्जिनियर भइसकेको रहेछ, छोरा इन्जिनियर, टेक्निकल इन्जिनियर पनि भइरहेछ। अनि उसको काम पेसा के हो भने उसले भिडियोग्राफी गर्छ, काठमाडौँमा भिडियोग्राफी गरेर अर्काको अरू प्रडक्टहरूलाई उसले बजारीकरण गर्छ।
ओके।
अनि हामी कुरा गर्दै जाँदाखेरि तिमीले यो काम किन नगरेको त भन्ने भन्दाखेरि यो आमाले काम गर्ने केही फाइदै छैन भन्यो। अनि तिमी यहाँ कसरी पुग्यो यहाँसम्म भन्ने सोद्धाखेरि आमाले टानै बुनेर उसलाई खुवाएको, इन्जिनियर बनाएको भने।
खुवाएको हो, के हो के?
अनि त्यति नराम्रो थियो त, तिम्रो आमाले यति दुःख गरेर बनायो, तिमी स्टोरी बनाउन सक्दैन त, अर्काको टी सर्ट एउटाको तिमी स्टोरी बनाउन सक्छ, भिडियो बनाउन सक्छ, 10,000 कमाउन सक्छ, सँगसँगै कथा बनाउन सक्छ, तिमी अर्काको गर्न सक्छ।
अरूको सङ्घर्षको कथाको स्टोरी बनाउने।
तिम्रो आफ्नो समयमा आमाले बुनेको कपडाको तिमीले बजारीकरण गर्न सक्दैन र। एडिडासभन्दा पनि ठुलो ब्रान्ड हो, किनभने यसको कपडाहरू कसरी बन्छ, यसले शरीरलाई कति फाइदा दिन्छ, यो कति मौलिक रूपमा बन्छ, हाम्रो मेसिनहरू कस्तो फरक छ, संसारको अरू पार्टमा पनि यस्ता किसिमका मेसिन बन्छ, हामी कहाँ बनेको मेसिनमा हाम्रो आमाले कसरी बनाउँछ भनेर एउटा कथा बनाउन सक्दैन भनेपछि उच्च पलायो।
हो, छन्
त्यसपछि मलाई फेरि भने दाइ मैले त यो नजरबाट सोचेकै थिएन, तिमीले एउटा यसमा डिजाइन गर न, यसलाई अहिले इनोभेटिभ रूपमा टी सर्ट बनाऊ, यसलाई सर्ट बनाऊ। अब यहाँ भक्तपुरमा अहिले पनि सांस्कृतिक रूपमा अहिले सुरु भयो भने धिमे बाजा लाउनेदेखि सबै कार्यक्रमहरूमा पुरानो लुगाहरू प्रयोग गर्ने चलन आएछ।
छन् छन्
अब त्यसलाई बढी सांस्कृतिक रूपमा प्रयोग गर न, हामीले मात्र लाउने होइन, अरूलाई लाउन बाध्य बनाउन। त्यो कसरी भने तिम्रो इनोभेटिभ आइडियालाई त्यो प्रडक्टलाई बेच्ने हो। संसारमा सबै चिज इनोभेटिभ आइडियाले मात्र चल्छ। यदि आइडिया चलाएन भने कुनै चिज पनि, सुन पनि जरुरी छैन, हिरा पनि जरुरी छैन। हामी दिनदिनै कफी खान गइरहेछौँ नि रेस्टुरेन्टमा, त्यो कफी पनि हामीलाई जरुरी छैन। तर हाम्रो आवश्यकता किन बनायो भने त्यसले गर्ने मार्केटिङले हो, सोच हो।
सोच
त्यो सोचलाई तिमीले कसरी मार्केटिङ गर्न सकेन? तिम्रो आमाले तिमी गौरवको एउटा वस्तु किन बनाउन सक्दैनौ भनेपछि उसले त्यो निहुरेर बोल्यो, मसँग अहिले निरन्तर सम्पर्कमा छ, उसले ऊ धेरै खुसी भएको छ। मैले त आफ्नो घरमा भएको चिजहरू छोडेर म अर्काको टी सर्टहरू बेचिरहेको छु, अर्काको कपडाको लागि डिजाइन गर्न गइरहेको छु, अर्काको चिजलाई म मार्केटिङ गरिरहेको छु, मेरो त आफ्नो छँदैछ नि है दाइ भनेर ऊ मलाई पटक पटक भेट्न आउँछ, सुनाउँछ। हो, यस्तो कथा चाहिँ भक्तपुरको लागि धेरै इम्पोर्टेन्ट छ क्या। यसले सबैको घर घरमा जुन व्यवसाय गरेको छ, हामी पेसागत रूपमा र जातीय रूपमा पनि एउटा एउटा पेसा सँगालेको हुन्छ।
छ, एकदम
त्यो पेसालाई हामीले गौरव बनाउन सक्यौँ भने निश्चित रूपमा सबैले सबै किसिमबाट भक्तपुरबाट हाम्रो रोजगारी बाहिर खोज्न जान आवश्यकै छैन।
छैन।
किनभने हाम्रो आमाले बनाउँछ, हामी पनि बनाउँछौँ, हामी मार्केटिङ गर्छौँ, हामी बजार गर्ने पर्छ।
लगानी त हामीले गरिसकेका छौँ, पुर्खाले नै गरिसकेको छ लगानी।
त त्यसैले त्यो सिपलाई जोड्दैन। अहिले पट्रीको पनि कुरा गर्दाखेरि अस्ति आयो फाइदा छैन भन्यो। अहिले भक्तपुरमा त्यो सलिचा दही गर्ने कपहरू, माटोको भाँडा बनाउने छ नि, यति धेरै डिमान्ड छ कि धेरैले बनाउनै सक्दैन, त्यो मागलाई पूर्ति गर्नै सकिरहेको छैन।
त्यही भएर त प्लास्टिकको आयो, उपयोग त्यो पनि बढी गर्यो।
अब होइन, प्लास्टिक र हामीले सबैलाई सजग बनाइसक्यौँ क्या। प्लास्टिकको प्रयोगले यसको टेक्स्चरहरू आउँदैन, प्लास्टिकको प्रयोगले यसको जुन जुजुतो हो त्यसलाई दिँदैन, त्यसको टेस्ट दिँदैन, यो मिनरल टेस्ट दिँदैन भनेर हामीले अरूलाई भनेपछि सबै आउने स्वदेशी र विदेशीले माटोको भाँडामै खोज्यो।
हो हो, यस,
माटोको भाँडामा खोज्दा यति धेरै डिमान्ड आइसकेपछि अब यहाँ उत्पादन गर्नेहरू थोरै छ नि, उहाँहरूले नसकेर अहिले सबैले झन्डै झन्डै मेसिन आउन थाल्यो सबै ठाउँमा।
हो,
अनि हामी उहाँहरूलाई फेरि रोकिरहेका छौँ क्या, मेसिन प्रयोग नगर्नुहोस्, किनभने मेसिन प्रयोग गर्न साथै हाम्रो फेरि उत्पादनको त्यो बढी उत्पादन हुनाले आपूर्ति रोक्न सक्छ, किनभने हामीले भन्न खोजेको क्वालिटी दिन सक्दैन।
देख्दैन
त्यो क्वालिटीहरू जोड्न साथ त्यो मेसिनबाट प्रडक्ट भन्दा फेरि हामी पछाडि पर्छौँ भन्ने परेको छ। किनभने हातले बनाउनु र मेसिनले बनाउनु फरकै हुन्छ क्या। त्यो फरक जुन आउँछ नि, त्यो मिनरलको फरक आउने, त्यो मेसिनबाट नआउने भएकोले त्यसले हामीले उहाँहरूलाई पनि रोकिरहेको छौँ। उहाँहरू फेरि व्यवसाय गर भन्छ, व्यवसाय यस्तो बढ्यो फेरि रोक भन्छ, होइन नि। तर हामीले त्यसलाई मास प्रडक्टमा जान साथ हाम्रो कम्पिटिसन ज्यादा हुन्छ, हाम्रो कम प्रडक्ट गर्न साथ कम्पिटिसन कम हुन्छ र हामी सोभिनियरमा परिणत गर्न सकेपछि त्यसको कस्ट प्राइस बढ्छ। त्यस किसिमबाट हामीले सोच्न जरुरी छ क्या।
हुन्छ, ब्यालेन्स, सन्तुलन नै महत्त्वपूर्ण।
हामी यस्तो देश, हामी यस्तो छिमेकीहरूको ठाउँमा छ कि जुन प्रविधि र जनसङ्ख्याको हिसाबले भारत र चाइना भनेको संसारको सबभन्दा प्रमुख देश हो। उनीहरूलाई कुनै पनि देशले सकिरहेको छैन भने हामी जस्तो देशले सकिँदैन। हामीले उहाँहरूलाई पछाडि पार्न सकिने नै हाम्रो क्वालिटी हो, हाम्रो आर्ट हो। त्यसले मात्र हामीले छेक्न सक्छौँ, त्यसले मात्र हामीलाई उहाँहरूले ठेक्न सक्छ। उनीहरूको प्लास्टिकको झोला, प्लास्टिकको कप, ग्लासको त्यो सबै 100 रुपियाँमा आउँछ भने हाम्रो सलिजा 200 रुपियाँमा बेच्न सक्न बनाऊ। त्यो चिज चाहिँ हामीले आफूलाई डेभलप गर्नु पर्यो।
पक्कै पनि पर्यटन क्षेत्रमा हामीले आफ्नो स्रोत सामग्री र सँगसँगै सम्पदा संस्कृतिलाई जोडेर अगाडि बढ्न सक्यौँ भने अहिले भएको चिजमा फड्को मार्न सक्ने सम्भावना अझै छ। र यसमा तपाईँले भनेपछि एउटा विचारको आदान प्रदान, सोचलाई अझ फरक तरिकाले अगाडि बढाउनुपर्छ भन्नेमा दुई मत पक्कै पनि छैन। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा विश्व पर्यटन दिवस 2025 को यो सन्दर्भ पारेर आज हामी पर्यटन क्षेत्रमा देखिएका केही समस्या र समाधान सँगसँगै एउटा अवसरको खोजीमा हामी अगाडि बढिरहेका छौँ र छलफल जारी छ र यस्ता सानतिना छलफलहरूले पनि केही न केही निकास दिन्छ भन्नेमा हामी विश्वस्त छौँ र आजको बसाइमा पनि यसै बारेमा कुराकानी गऱ्यौँ र भक्तपुर पर्यटन विकास समितिका निवर्तमान अध्यक्ष रामसुन्दर भेलेजी आज हामीसँग हुनुहुन्छ। यो कार्यक्रमको लगभग अन्तमा आइसक्यो र अन्तमा अब यो विभिन्न सङ्घ संस्थाहरू यसमा लागिरहेकै छन् जो पर्यटन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। सँगसँगै अब नेपाल सरकार र स्थानीय पालिकाहरूको भूमिकाको विषयमा पनि हामीले पटक पटक कुरा गरिरहेको छौँ र अहिले भक्तपुरको हकमा चाहिँ स्थानीय पालिकाले कतिको समन्वयात्मक भूमिका खेलिरहेको अवस्था छ?
भक्तपुर नगरपालिकाले समन्वयात्मक र सहयोगीपूर्ण भूमिका नै निभाइरहेछ भने अनि भक्तपुरलाई चाहिने चिजहरू जस्तै भक्तपुरको मेन थिम के हो टुरिज्मको, उहाँहरूले छोड्नु भएको छैन। जस्तै सांस्कृतिक र यहाँको सम्पदालाई जुन संरक्षण गर्नुपर्ने हो उहाँहरूले आफ्नो भूमिका निभाइरहनु भएको छ भने हामी व्यवसायीहरूले पनि आफ्नो भूमिका निभाउनु पर्यो भनेर हामीले सबैलाई अनुरोध गरिरहेछौँ। भक्तपुर टुरिज्मको दृष्टिकोणबाट भक्तपुरको अवस्था के हो पहिला अध्ययन गर्नु पर्यो। यदि तपाईँ पर्यटनमा आउने हो भने तपाईँ कुन ठाउँमा कुन व्यवसाय गर्दै हुनुहुन्छ त्यो चिजलाई मनन गर्नु पर्यो। मैले यहाँ भक्तपुरमा आएर बार खोल्यो, मैले भक्तपुरमा आएर डान्स क्लब खोल्यो भने मेरो व्यापार भएन भने गुनासो गर्न पाइएन।
ओके।
भक्तपुरको मौलिकता केमा छ, व्यापार हुने आधारहरू के छ भनेर सानोतिनो अध्ययन मात्र गर्यो भने भक्तपुरमा बस्ने कमाइ गर्न सकिन्छ। भक्तपुरलाई दिगो पर्यटनमा आफ्नो आफ्नो दिगो पर्यटन व्यवसाय अगाडि बढाउन सकिन्छ। धेरै भक्तपुरमा होटल खोल्ने, रेस्टुरेन्ट खोल्ने, ह्यान्डिक्राफ्ट काम गर्नेहरू जस्तै गाइडहरू सबैले आफ्नो व्यवसाय राम्रै गरिरहेछ, तर ओभरअलमा देखासेखी गर्नेहरूले चाहिँ नसकिरहेछ। तपाईँ एउटा जेन्युन नाम खोज्न नसक्नेहरू पनि छ। एउटा पसल खोल्दाखेरि अरू पसल खोलेको सँगै पसल खोल्नेहरू छ, त्यस्तै पसल उसले 100 रुपियाँमा दियो भने म 50 रुपियाँमा दिन्छु भन्नेहरू छ। हामीले देखासेखीमा व्यवसाय गर्नु हुँदैन। हामी कतिपय पर्यटन व्यवसाय, हामी कतिपय साथीहरू पनि छ, चितवनमा जान्छ, यहाँ त्यहाँ नाच देखान्छ, यहाँ पनि नाच देखाउँछ। यहाँ भक्तपुरमा नाच बढी आएर बढी समस्या छ होइन, मास टुरिज्मको समस्या हुन लाग्छ।
हो,
हामी बिस्के जात्रामा तपाईँ आफन्त लिएर घर परिवार लिएर बिस्के जात्रा हेर्न सक्न जाने अवस्थामै छैन। त्यो पनि एक किसिमको मास टुरिज्म हो क्या। त्यसैले त्यो गर्नलाई हामीले थाइल्यान्डमा के कस्तो किसिमको टुरिज्म भइरहेछ नेपालमा सम्भव छैन। त्यसले सहज अब हामीले भन्यो भने भुटानमा क्वालिटी टुरिज्म कसरी डेभलप भएछ, संसारको नम्बर 1 किन टुरिज्म भयो भने उसले टुरिस्ट पुग्यो पुग्यो भनेर कोटा लाउँछ।
माटो सुहाउँदो हुनु पर्यो।
अब हामी कहाँ आऊ भनिरहेछ, उहाँ चाहिँ पुग्यो पुग्यो भन्छ। उनीहरूको प्राइसिङहरू पर डेको लिस्टिङमा छ। त्यो किन भयो भने क्वालिटी टुरिज्ममा ध्यान दिएर हामी व्यवसाय पनि रेस्पोन्सिबल हुनुपर्छ, रेस्पोन्सिबल टुरिज्म प्र्याक्टिस गर्नुपर्छ भनेर हामीले खोज्छ। सरकार र नगरपालिकाको मात्र मुख ताकेर हुँदैन, हामी के हो हामी को हौँ भन्ने कुरा आफैले पनि पहिचान गर्नुपर्छ। भुटान हाम्रै छिमेकी देश भुटानमा चाहिँ क्वालिटी टुरिज्ममा टुरिस्ट पुग्यो पुग्यो भन्नुपर्छ, हामी कहाँ टुरिस्ट आएन आएन भनेर कराउनु। अनि अर्को धेरै संसारमा पनि इनोभेटिभ रूपमा जस्तै भारतको केरलामा रेस्पोन्सिबल टुरिज्म भनेर एकदम बृहत रूपमा होमस्टेहरू चलाएर चलिरहेछ। त्यसले समग्र त्यो केरला एरियाको त्यहाँको कृषिसँग, त्यहाँको संस्कृतिसँग, त्यहाँको प्रविधिसँग जोडेर काम गरिरहेछ, राम्रो फाइदा भइरहेछ। त्यहाँ त्यो आयुर्वेदिक वैकल्पिक उपचार पद्धतिलाई पनि जोड्न साथ त्यसले व्यवसायमा धेरै परिवर्तन गरेको छ। हाम्रो ठाउँमा हाम्रो आफ्नै हरेक किसिमहरू झन् बहुआयामिक पर्यटन भनेर हामी जुन पनि यहाँ धेरै अवसर भएको ठाउँ हो। त्यसैले तपाईँले के गरेसँग मतलब होइन, म के गरेसँग महत्त्व राख्नु पर्यो। यो भक्तपुरको मेन टुरिज्म थिम चाहिँ हो। अरूले होटल खोल्नेमा तपाईँ होटल नखोल्नुहोस्, मेरो फरक पहिचान हुन्छ।
मेरो फरक पहिचान के छ भन्ने कुरामा
म सँगैको म साथीकोमा कुनै होटल खोलिरहेछ, रेस्टुरेन्ट खोलिरहेछ, ह्यान्डक्राफ्ट खोलिरहेछ भने मेरोमा फरक हुनु पर्यो उनीहरूमा। तपाईँलाई खोज्दै खोज्दै संसारको मान्छे आइपुग्छ। जिपिएस खोज्दै हुन्छ, गाइड मार्फत हुन्छ कि ट्राभल बुक मात्र हुन्छ कि एजेन्ट मार्फत हुन्छ कि तपाईँ कहाँ आइपुग्छ। अहिलेको संसार चाहिँ यो सोसियल मिडियामा डिपेन्ड भएकोले त्यसो तर तपाईँ अरूमा भन्दा युनिक चाहिँ हुनु पर्यो।
पक्कै पनि तपाईँसँग कुराकानी अझ जोड्ने मन थियो र समय एकदमै कम छ, सकिसक्न लागेको छ र यो व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि यो विशेष समय दिनुभयो र भक्तपुर पर्यटन विकास समितिको तर्फबाट हुँदै आएका विभिन्न गतिविधि सँगसँगै भक्तपुरको पर्यटन विकासका लागि अबको पाइला के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज आफ्ना विचारहरू राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको आजको बसाइमा हामीले भक्तपुर पर्यटन विकास समितिका निवर्तमान अध्यक्ष रामसुन्दर भेलेजीसँग कुराकानी गऱ्यौँ। विश्व पर्यटन दिवसको सन्दर्भ पारेर पर्यटनको वर्तमान अवस्था र समस्या र चुनौतीका विषयमा सँगसँगै अवसरका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँले आजको बसाइ कस्तो लाग्यो हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपस KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखोप्रति हार्दिक आभार र बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी पनि बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।